केही मान्छेलाई मन्त्री बनाउनु, केही मान्छेलाई प्रधानमन्त्री बनाउनुको लागि यो सरकार त गठन भएको रहेछ कि, अनि 6 महिनापछि निर्वाचन गराउनलाई चाहिँ बन्या पो रहेछ कि भन्ने चाहिँ बहस हुन थाल्यो। वास्तवमा यो निर्वाचन गरेर त्यो मर्म, त्यो भावना जसको परिवारले छोरा गुमाएको छ, छोरी गुमाएको छ, यो सरकारले गति लिन सकेको छ सुशासनको पाटोमा?
सरकार केही हिसाबमा पछाडि परेको चाहिँ हो, म त्यो कुरा मान्छु। अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाएको छैन। मैले अस्ति एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेखेँ कि एउटा मन्त्रीको नाम सिफारिस हुने, सिफारिस भइसकेपछि उहाँको बारेमा विभिन्न समाचारहरू निस्किने, समाचार निस्किसकेपछि शपथ ग्रहणको दिन चाहिँ उहाँको नाम काटिने। हामीसँग त सुरक्षा निकायहरू छ होइन, अरू अनुसन्धान गर्ने निकायहरू छ, एउटा ब्याकग्राउन्ड चेक गर्न त सकिन्छ नि त। भन्दाखेरि चाहिँ बारम्बार एउटा सरकारलाई पूर्णता दिनैमा सरकार, सुशीला कार्कीको सरकार चुकिया चाहिँ हो, म त्यो कुरामा चुकिया होइन भनेर भन्दिनँ। तर त्यो भएर चाहिँ सरकारले जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। योभन्दा अगाडि कस्तो थियो भनेर भने हामी प्रश्नै उठाउँदैन थियौँ। ओलीजीको पालामा होला, सायद चाहिँ देउबाजीको पालामा होला अथवा प्रचण्डको पालामा हामी प्रश्नै उठाउँदैन थियौँ कि। अहिले परिवर्तन कतिसम्म भएको छ भनेर भने चाहिँ हामी एकदम निर्धक्कसँग प्रश्न उठाइरहेको छौँ। सरकार गठन भएको केही महिना मात्रै भएको छ, हामी यतिखेरदेखि सुरु गरिसक्यौँ, ए के गरे तिमीले, सरकारले काम गरेन भनेर भन्छौँ। तर वर्षौँसम्म पहिलाको राजनीतिक पार्टीहरूको नेतृत्वमा बनेको सरकारमा हामीले एकचोटि पनि प्रश्न उठाएनौँ। भएर भन्दाखेरि चाहिँ परिवर्तन भएको छ, यो आन्दोलनको एउटा उपलब्धि हो, यसलाई हामीले संस्थागत गर्नुपर्छ।